नग्नता कहिले पनि बोल्ने छैन नि। कोही नाङ्गो भएर कस्ट्युम मात्रै लगाएर अझ त्यतिले नपुगेर खुट्टा उचालेर अथवा चाहिँ नग्नता प्रदर्शन गरेर जे प्रस्तुति भइराखेको हुन्छ, अब सेक्स भिडियोहरू बन्ने, सेक्स टिप्सहरू हालिदिने, के के नाममा हो, के के नाममा हो, चाहिँ बर्थडेको नाममा भए पनि, म्यारिज एनिभर्सरीको नाममा भने पनि, मनोरञ्जनको नाममा भने पनि, त यसले के गर्यो भने समष्टिमा नै समाजलाई चाहिँ उदण्डता र अराजकतातिर, उपभोक्तावाद र भ्रष्टीकरणतिर। जाउँ न एक रात नगरकोट। मैले एउटा अन्तर्वार्ता पढेको थिएँ, सायद मनिषा कोइरालाको हो। उनले के भनिरहेको थियो त्यहाँ भनेदेखि बलिउडको हिरोइनले चलचित्र निर्देशकसँग हिमखिम नगरिकन, अहिले सभ्य शब्द प्रयोग गरौँ, फेरि महिला फेरि झटारो हान्दैनन् यहाँ त, किनभने अनेक किसिमका फोहोरी मान्छेको कमी छैन। 50% भन्दा माथिको या त नागरिकतामा उमेर सच्याइएको छ, होइन भने प्रमाणपत्र नक्कली छ, मोर देन 50%। यो को हो त भन्दा त तल्लो तह त होइन, खरदारले बैदारले यस्तो गर्न सक्छ र? गऱ्यो भने त ऊ त 12 वर्ष सिधै परिहाल्छ नि, तर माथिल्लो तहको त पर्दैन, कन्फर्म छ। रञ्जन कोइराला त हाम्रो अगाडि दृष्टान्त छ। उनको भाइ प्रहरीको अधिकृत थियो, नाङ्गे हात पक्राउ भयो, सचिवको भाइ, तर कारवाही भएन। म त अमेरिकामा बसिरहेको छु, सुरेन्द्र केसी एउटा मासुको हड्डीको लागि दौडिराखेको हो भन्छ, अमेरिकामा एमबिबिएस पढ्दैछ अरे, बुद्धि हेर्नु नि नेपालीको। मैले एउटा मासुको हड्डीको लागि यो सब बोलेको भन्ने उसको बुझाइ। यस्ता मान्छे छन् क्या संसारभरि, यी फोहोरीसँग लड्नै नसकिने भइसक्यो अब त क्या।
Himal online TV. Himal online टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
देशको आफ्नै खालको समस्या छँदैछ। नेपालमा पछिल्लो समय विभिन्न खालका अपराधिक घटनाहरू घटिरहेका छन्। हामी आधुनिक समाजमा छौँ भनेर भनिरहेका छौँ। पछिल्लो समय यस्ता खालका घटनाहरू किन क्रमिक रूपमा बढ्दै गएका छन् र यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ?
यसको तिनवटा चारवटा जति पोइन्ट गन्ती गर्न सकिन्छ। पहिलो चाहिँ दण्डहीनताको जुन परिवेश छ त्यो हो, जसले जे गरे पनि हुन्छ, कोही पनि कारवाहीको दायरामा आउने स्थिति हुँदैन, अथवा त्यसलाई चाहिँ आफ्नो सत्ता, शक्ति, हैसियत, पैसा प्रयोग गरेर त्यस्ता किसिमका अपराधहरूलाई व्यवस्थापन गर्न सकिहालिन्छ भन्ने त्यो दण्डहीनता भनेको चाहिँ त्यो हो। नम्बर 2 मा चाहिँ हाम्रो सामाजिक मूल्य नै यसको लागि जिम्मेवार हुन्छ। समाज कतातिर जान प्रवृत्त छ अहिले, समाजले यो बाटो नै चयन गर्यो, जसको परिणाम चाहिँ अपराधको रूपमा हामी देखिराखेका छौँ। नम्बर 3 मा नेतृत्वले एउटा आदर्श र नैतिकता दिन नसक्नु। जस्तो के भनिन्छ भने माथिल्लो तहको कुनै नेता यस्तो छैन जसले या त बहुविवाह गर्दैन, होइन भने घरवाली बाहरवाली गर्दैन भन्ने छ। जति पनि यो ठुल्ठुलो हाउसिङहरू इत्यादि छन् त्यहाँ यो व्यवसाय फस्टिएको छ भन्ने छ। मतलब नेतृत्वको आदर्शहीन एउटा व्यवहार नम्बर 3 मा यो भन्न सकिन्छ। नम्बर 4 मा चाहिँ विश्वव्यापी अपसंस्कृति, जसले चाहिँ यौनलाई आम उपभोग्य वस्तु ठान्छ। अब अहिले त काठमाडौँमै पनि मेल पनि फिमेल सरह प्रस्टिट्युटहरू छन् भन्ने सुनिन्छ। अब हिजो फिमेललाई कसले प्रयोग गर्यो? मेलले प्रयोग गर्यो। आज मेललाई कसले प्रयोग गर्यो? फिमेलले प्रयोग गरी। किनभने नम्बर 6 5 मा चाहिँ जुन एउटा रोजगारीको प्याटर्न छ, त्यो रोजगारीको प्याटर्नले गर्दाखेरि आज चाहिँ विश्वव्यापी रूपमा श्रमिकहरू कामदारको रूपमा फैलिएका छन्। जस्तो नेपालीहरूको पनि 60 लाखभन्दा माथि यो सङ्ख्या भन्ने छ। यसमा फिमेल पनि छन्, मेल पनि छन्। अब फिमेल छ, मेल बाहिर छ, उसले यहाँ मेल प्रयोग गरी, मेल छ श्रीमती बाहिर छ, उसले चाहिँ फिमेल दुरुपयोग गर्यो। अब नम्बर 6 मा चाहिँ जुन यो घिनलाग्दो फेसनबाजी छ बजारमा, त्यो फेसनबाजले पनि मानिसको एउटा मानसिक अराजकतालाई बल दिइराखेको छ। नम्बर 7 मा चाहिँ जुन यो सोसियल मिडियाको अहिले बढ्दो एउटा अभ्यास छ, नग्नता देखाइन्छ र त्यो नग्नतालाई बोल्डनेस भनिन्छ। नग्नता कहिले पनि बोल्ने छैन नि। कोही नाङ्गो भएर कस्ट्युम मात्रै लगाएर अझ त्यतिले नपुगेर खुट्टा उचालेर अथवा चाहिँ नग्नता प्रदर्शन गरेर जे प्रस्तुति भइराखेको हुन्छ, अब सेक्स भिडियोहरू बन्ने, सेक्स टिप्सहरू हालिदिने, के के नाममा हो, के के नाममा हो, चाहिँ बर्थडेको नाममा भए पनि, म्यारिज एनिभर्सरीको नाममा भने पनि, मनोरञ्जनको नाममा भने पनि, त यसले के गर्यो भने समष्टिमा नै समाजलाई चाहिँ उदण्डता र अराजकतातिर, उपभोक्तावाद र भ्रष्टीकरणतिर जाउँ न एक रात नगरकोट। अब यी सबै कारणले गर्दाखेरि आपराधिक प्रवृत्तिहरू एकदम बढेर गएको पाइयो। जस्तो अब चारवटा केस हामी लिउँ न यही एक महिनाभित्रका। अब यता बौद्धतिर जोरपाटीतिर एकजना महिलाले पुरुषको लिङ्ग छेदन गरेको घटना भयो। त्यस लगत्तै गोङ्गोबुमा अर्को महिलाले आफ्नो पतिलाई एसिड तेजाब प्रहार गरेको यो घटना आयो। नम्बर 3 मा एकजना व्यवसायिकले चाहिँ एकजना 22 वर्षीय युवतीमाथि तेजाब प्रहार गर्यो। नम्बर 4 अब 24 घन्टाभित्र फेरि गोङ्गोबुमै एकजना महिलाले टुक्रा टुक्रा पारेर एकजना पुरुषको चाहिँ हत्या गरेर पटक पटक उसको लासलाई चाहिँ सडकमा ल्याएर फालिदिएको स्थिति छ। अब हामी यो रञ्जन कोइरालाले गरेको घटना नै अद्भुत मान्थ्यौँ, हामी कहाँसम्म अपराध गर्न सकेको होला भन्थ्यौँ। अब यो मेलले मात्रै गर्दो रहेछ भन्ने कुरा फेरि यहाँ झुटा सिद्ध भएको छ। र जुन यो गोङ्गोबुको तेजाब प्रकरणको मैले कुरा गरेँ, त्यो युवकको अन्तर्वार्ता मैले सोसियल मिडियामा देखेको थिएँ। के कारणले तिमीमाथि चाहिँ यो प्रहार गरिराखेको छ भन्दा उसले त्यही कुरा भनेको छ। उसको महिला स्वर चाहिँ फोनमा पनि बज्नै नहुने अरे, त्यति सङ्कीर्ण र सङ्कुचित। अब यही नै आधार मानेर हामीले विचार बनाउनु उपयुक्त हुँदैन। केलाई चाहिँ यतिमै पनि आधार बनाउनु उपयुक्त हुन्छ भने कुनै पनि बहानामा अर्कामाथि कुनै पनि किसिमको साङ्घातिक हमला त्यो प्रशंसनीय छैन। त्यो यो केटाले गल्ती नै गरेको भए पनि त्यसको बदलामा तेजाब चाहिँ फेरि बढ्दै हो। त्यतिलाई मात्रै आधार मान्दाखेरि पनि उसले किन तेजाब खानु पर्यो त त्यहाँ भन्दा उसको श्रीमतीलाई के लाग्थ्यो भने यो केटाको काहीँ न काहीँ एक्स्ट्रा एफेयर छ भने चाहिँ सेक्समै आयो कुरा त। त्यसकारण यसलाई राजनीतिक रूपमा भन्नुपर्दाखेरि पैसा, यौन, पावर, यो तिनवटा कुरालाई ठिक एउटा दिशा दिन नसकेको कोपमा आज हाम्रो नेपाली समाज पर्यो।
यहाँले जुन फेसनको कुरा गर्नुभयो नि, फेसनले पनि कुनै न कुनै रूपमा मानसिक असर गर्छ। अहिले गीत सङ्गीतको नाममा, तीजको नाममा जुन खालका सृजनाहरू बाहिर आइरहेका छन्, जसरी प्रस्तुत भइरहेका छन्, यस्ता खालका कुराहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ अथवा यसलाई चाहिँ विशेष ध्यानमा राख्नुपर्छ कि पर्दैन थियो यस्ता कुराहरूलाई?
होइन, यस्तोलाई सेन्सर गर्नु पर्यो नि त। सेन्सर बोर्ड छ नि त त्यहाँ। सेन्सर बोर्डले चाहिँ हाम्रो समाजले कति कुरा पचाउन सक्छ, कति कुरा उपयुक्त हुन्छ, कति कुरा उपयुक्त हुँदैन। सेन्सर बोर्डले गर्ने हेर्ने काम त यो हो नि त। उसले त्यहाँबाट चाहिँ सेन्सर गरेर यतिसम्म ठिक छ, यो चाहिँ समाजको अनुकूल हुँदैन, परम्परा मूल्य मान्यताको अनुकूल हुँदैन भन्ने खालको चाहिँ सेन्सरिङ गरे त यो समस्या नआउने हो नि त। मैले भने नि अब दण्डहीनता छ, अराजकता छ, जसले जे जे गरे नि हुँदैन। अब यो सबै कुरालाई अब अदालतले नै, जस्तो भयो त्यही निर्मला पन्त प्रकरण, अब यो बल्ल हिजो चाहिँ अदालतले यो भवितव्य मान्न सकिँदैन, यसमा पुनरावलोकन गर्नुपर्छसम्म भनिराखेको छ। यो तीव्र दबावको कारणले भएको कुरा हो। अब तीव्र दबाव नभएको भए त उनीहरूको आशय त बुझियो नि। अब यता यो रञ्जन कोइरालालाई यो उन्मुक्ति अदालतले दिइसकेपछि उता रेशम चौधरीहरूले के भनेको छ भने अब प्रधानमन्त्रीलाई थरुहट क्षेत्र प्रवेश निषेध। अब यतिन्जेलसम्म उनीहरू खपेर बसिरहेको थिए नि। अब जब यसले उन्मुक्ति पाउँछ भने मैले किन नपाउने भन्ने कुरा भयो। अब यो भोलि एउटा शक्तिको रूपमा अगाडि आयो भने हुनसक्छ यही दबावमा परेर अदालतले रेशम चौधरीको केसमाथि पनि पुनरावलोकन गर्नुपर्छ, किनभने अदालतले पनि आफ्नो हैसियत गुमाइसकेको स्थिति छ। न्यायाधीश भनेको मोलतोलबाट नियुक्त भएर जाने राजनीतिक नियुक्ति हो।
भनेको अहिले समाजमा जति पनि घटनाहरू घटिरहेका छन् त्यो माथिको निकायबाटै हेर्नुपर्ने हुन्छ, माथिबाटै बिग्रिँदै आएको छ र अहिले त्यसको असर चाहिँ समाजमा देखा पर्न थालेको हो, त्यसरी बुझ्ने यसलाई।
त्यसरी नै बुझ्नु पर्यो नि, तल त हिम्मतै हुँदैन नि। भाइको एउटा रिपोर्टरले प्रेस काउन्सिलको आचार संहितालाई उल्लङ्घन गर्न सक्छ र? सम्भवै छैन, कल्पनै गर्न सक्दैन। मैले समाज विरोधी र कानुन तोड्नेतर्फ म सोच्न सक्छु र? त्यो कल्पनै गर्न सकिँदैन नि। मैले एउटा चाहिँ एटेस्टेड पनि गैर कानुनी हिम्मत गर्न सक्छु र म विश्वविद्यालयमा मात्रै होइन, माथिल्लो तहका, चाहे त्यो प्रहरीको होस् चाहे त्यो सेनाको होस्, मैले के भनिआएको छु भनेदेखि 50% भन्दा माथिको या त नागरिकतामा उमेर सच्याइएको छ, होइन भने प्रमाणपत्र नक्कली छ। मोर देन 50%। यो को हो त भन्दा त तल्लो तह त होइन। खरदारले बैदारले यस्तो गर्न सक्छ र? गऱ्यो भने त ऊ त 12 वर्ष सिधै परिहाल्छ नि। तर माथिल्लो तहको त पर्दैन, कन्फर्म छ। रञ्जन कोइराला त हाम्रो अगाडि दृष्टान्त छ। सर्वोच्च अदालतमा त्यो प्रधान न्यायाधीशले गरेको जस्तो छ यो निर्णय। प्रधान न्यायाधीश भनेको राज्यको वरीयतामा तेस्रो नम्बर रहेको व्यक्तिले यस्तो गर्छ भने त्यो डिआइजी पनि विशिष्ट श्रेणी सरह भइगयो। त्यसपछि हिजो कि आइमे आइराखेको छ। यो सबै सामाजिक अपराध भन्ने कुरा तल्लो तहले गर्नै सक्दैन, मल्लो तहले। अब अहिले चाहिँ सेटिङबाट अपराध गर्ने यस्तो मान्छेले भने नि त, जस्तो त्यो आस्ते राउतले भनेको छ नि त, मलाई चाहिँ यहाँबाट भित्र गएको देख्ने, 38 क्विन्टल सुन चाहिँ यहाँबाट आएको नदेख्ने, त कस्तो प्रहरी होस् भनेको छ होइन त।
हजुर हजुर।
त्यहाँ के साना मान्छे छन् त? त्यहाँ जम्मै निकाय छ, त्यहाँ अख्तियार पनि छ, सेना पनि छ, सशस्त्र पनि छ, प्रहरी पनि छ, भन्सार पनि छ, अनि हवाई विभाग इत्यादि त छँदैछन् होला त्यहाँ। ती जम्मैको मिलीभगत बिना अनि 38 क्विन्टल सुन आउँछ त? अनि यसमा के प्रहरी सेनाको अख्तियारको माथिल्लो निकाय आकर्षित हुँदैन? असैलाई मात्रै, जवानलाई मात्रै कारवाहीको दायरामा ल्याउने हो। त्यो एउटा जुन सुन बोक्ने भन्ने केटो पनि नेपाली सेनामै काम गर्ने पूर्व कर्मचारी हो क्यारे, तर उसको उठबस चाहिँ डिआइजीभन्दा मुनि हुँदै हुँदैन थियो। अब त्यो तलमा फैलिँदै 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 बाजेको सेवासम्म आयो, आयो कि आएन? बाजेको सेवा भने त मासु बेच्ने नै हो, जमिनको मान्छे भयो त्यो, आयो नि त। यो कहाँबाट आयो त भन्दा एयरपोर्टबाट आयो। तल्लोले त अपराध कल्पनै गर्न सक्दैन नि, तल्लोलाई त अपराधको लागि प्रयोग गर्ने हो मल्लोले, अनि बिस्तारै त्यहाँबाट सिक्छ उसले। जस्तो राजाका पालामा अच्युत कृष्ण खरेलको किताबमा लेखेकै छ नि त। म त्यो भन्न फेरि मैले भन्न उपयुक्त हुन लागेन, किन रिसाउँदा रहेछन् मान्छे फेरि। अच्युत कृष्ण पनि रिसाउँदा रहेछन्, आफू लेख्दा रहेछन्, यस्तो रहेछ लेखेको रहेछ नि अच्युत कृष्णले भन्यो भने फेरि रिसाउँदा रहेछन्। अच्युत कृष्ण भने माथिल्लो तहको मान्छे हो, प्रहरीको आइजी भने त माथिल्लै होला नि त। अब अधिराज कुमारसम्म तानेर ल्याइरहेछ उनले त्यहाँ, उनलाई प्रयोग गरेर नेपाली प्रहरीका अधिकृतहरू प्रमोसन हुन्थे भनेर लेखिरहेछ पेज नम्बर 201 मा। सबै संलग्न हुन्छन् बाबु यहाँ। राजाले चाहिँ त्यही भएर प्रहरीको आइजी डिबी लामालाई थुनिदिएको थियो, अधिराज कुमार धीरेन्द्रको एडिसी भरत गुरुङलाई थुनिदिएको थियो। गिरिजा बाबुहरूले पहिलो क्याबिनेटमै यिनीहरूलाई उन्मुक्ति दिने निर्णय मात्रै गरेनन्, मन्त्री पनि बनाए डिबी लामालाई। तल्लो तह र डिबी लामा बनाए। त्यसकारण तल्लो तहले प्राय डराउँछ बाबा, ऊ त
त्यो चाहिँ सहनै नसक्ने अवस्था भएपछि मात्र तल्लो तहकोले अपराध गर्ने हो।
होइन, ऊ त बाध्य भयो भने अपराध गर्नु पर्यो। एक बाध्य हुन्छ नि कहिलेकाहीँ खानु पर्यो, केही उपाय छैन, छोराछोरी च्याउ च्याउ गरिराखेका छन्, अनि उसले के चोर्नु पर्यो, पेट त पाल्नु पर्यो होला नि त। हामी जति यहाँ कुरा गऱ्यो भने भरे त खानुपर्छ होला, अनि खाने छैन भने के गर्ने त? रोजगारी छैन, सामान्य प्रक्रियाबाट चाहिँ जीवनवृत्ति चल्दैन, नखाइकन भएको छैन। यो बाध्यताले ऊ अपराधमा अगाडि बढ्छ। तर अब त्यहीँबाट ऊ चाहिँ माथिल्लो एउटा घटना थियो, यो पुतली सडकको घटना हो, 25 वर्ष अगाडिको। मेरो साथी हो, आरआर क्याम्पसमा पढाउने, परिवार थिएनन्, श्रीमती इलामकी थिइन्, परिवार माइततिर गएको बेला साथी सुतिराखेको थियो, पुतली सडकमै डेरा थियो। परिवार नभएको हुनाले एक्लै थियो, निन्द्रा लागिराखेको थिएन।
त्यो झ्यालमा कता कति केही चिज प्रवेश भए जस्तो यस्तो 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 हल्ले जस्तो उसलाई लाग्यो। राम्रो विचार गर्दाखेरि साँच्चै नै त्यो चोरको हात थियो। उसले झ्याप्पै त्यो झ्याल यसरी झ्यालभित्रबाट हाल्दै थियो हात, झ्याप्पै त्यो हात चाहिँ समात्यो उसले र हल्ला गर्यो, चोर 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 भनेपछि वरिपरिका मान्छे भेला भए, त्यो पक्राउ पर्यो। भरे त्यसलाई मारसँग धुलाई गरिसकेपछि पनि उसले चाहिँ भनेन, यसलाई पुलिसमा लैजाउँ भन्ने निर्णय भयो। महेन्द्र पुलिस क्लबमा गएर महेन्द्र पुलिस क्लबमा बुझाउन जाँदाखेरि त साले त यहाँ ड्युटी छोडेर कहाँ गएको थिइस् भन्दा भन्यो, आफ्नो असैले भन्दाखेरि पो त्यो पुलिस रहेछ भन्ने कुरा थाहा भयो। अब पुलिसको जवान, पुलिसको काम चोरी गर्ने हो, जवान छ, ड्युटीमा खटाएको बेला झ्यालमा हात हाल्न गइरहेछ। यो जवानको कुरा भने मैले। अब सेनातर्फ म आउँछु। एकचोटि डाक्टर हर्क गुरुङ मेरा पनि मित्र थिए सौभाग्यले, तर म उहाँलाई चाहिँ आफ्नो बाउ जस्तै ठान्थेँ, मित्र भए पनि अग्रज थिए। डाक्टर हर्क गुरुङ, उनको घरमा चोरी भयो। एकचोटि उनको राजा वीरेन्द्रसँग भेटघाट थियो। यो जसले यो चोरी गरेको थियो यी नेपाली सेनामा काम गर्ने मान्छे थिए। अनि हर्क गुरुङले यो रिपोर्टिङ सिएनसीलाई गरे, तर कारवाही भएन। अनि यो कुरा हर्क गुरुङले राजा वीरेन्द्रलाई भने, यहाँसम्मको विकृति छ सरकार भने। हो भने। राजा वीरेन्द्र भलाद्मी टाइपका राजा थिए। रियली भने राजाले। नेपाली धेरै बोल्दैन थिए वीरेन्द्र, बिपीले त लेखेकै छ, उनीहरू कहिले पनि नेपालीमा कुरा गर्दैन थिए, अङ्ग्रेजीमै कुरा गर्थे उनीहरू। त्यसपछि हर्क गुरुङ ओह्रालो लागेको, कहिले पनि उनी उकालो लाग्न सकेनन्। बिचरा घुन्सा मेरै जिल्ला भयो त्यो, घुन्साको एउटा भयानक दुर्घटनामा परेर दिवंगत भए। ल हेर्नु, अब योभन्दा बढी हामी नै भन्न सक्दैनौँ, किन उनीहरू रिसाउँछन्। अब यहाँ प्रहरीको कुरा आयो, यहाँ सेनाको कुरा आयो, अब अहिले निजामतीतिर गयो भने पनि योभन्दा कुनै साफ सुध्रेको निजामती छैन। लोकसेवा आयोगले चाहिँ, लोकसेवा आयोगको कर्मचारीले एउटाले आफ्नो श्रीमतीको कपी चेक गर्दो रहेछ, अर्काले आफ्नो छोरीको कपी चेक गर्छ। यिनीहरू साना मान्छे हुन् त। लोकसेवालाई प्रयोग गरेर यो अपराध गरिरहेछन् उनीहरू। त्यस कारणले यसमा एकदम शक्तिका साथ नियमन गर्नुपर्छ। यस्ता खालका सामाजिक अपराधीहरू, चाहे त्यो भ्रष्टाचारै भनौँ, हिजो मात्रै मलाई एउटाले सचिव भइसकेको मान्छेको कुरा एउटाले गरिरहेको थियो। सचिव, उनको भाइ प्रहरीको अधिकृत थियो, नाङ्गे हात पक्राउ भयो, सचिवको भाइ, तर कारवाही भएन, डिएसपी थियो। अब हामी यहाँ मैले एउटा जवानको कुरा गरेँ नि, त्यसको कुरा गरिरहेछौँ। त्यसले यो अपराध भन्ने तलले गर्न सक्दैन भयो, त्यो गर्न सक्दैन मात्रै उसले कल्पनै गर्न सक्दैन कि। अनि अब चोरीको अघि हामीले कुरा गऱ्यौँ, अब यही मान्छे चाहिँ जस्तो त्यो सेनाकै मान्छे हो नि, यो जुन हामी 38 क्विन्टल सुनको कुरा गऱ्यौँ नि, जस्तो देख्यो यताउता हेऱ्यो, उसलाई सजिलो उसले थाहा पायो यो वर्ष धन कमाउने कायदा भनेर बुझेपछि अनि गर्दै गर्दै त्यो ठाउँ पुगिरहेछ।
हजुर हजुर।
त्यसकारण के गर्नुपर्छ हामीले भने, मेहनत नगरिकन, काम नगरिकन अथवा राम्रो काम गर्ने मान्छेको जहिले पनि कदर हुन्छ है भन्ने मेसेज समाजलाई नदिँदासम्म अपराधबाट समाज चाहिँ, जस्तो अहिले इन्डियन बलिउडको कुरा आइराखेको छ नि, त्यहाँ कसरी सेटिङबाट चाहिँ हिरो हिरोइन बनाउने कुरा हुँदो रहेछ भन्ने कुरा नाङ्गै आयो नि त अहिले। एकले अर्कालाई चाहिँ चोसपोल गर्न थाले। मैले एउटा अन्तर्वार्ता पढेको थिएँ, सायद मनिषा कोइरालाको हो। उनले के भनिरहेको थियो त्यहाँ भनेदेखि बलिउडको हिरोइनले चलचित्र निर्देशकसँग हिमखिम नगरिकन, अहिले सभ्य शब्द प्रयोग गरौँ, फेरि महिला फेरि झटारो हान्दैनन् यहाँ त, किनभने अनेक किसिमका फोहोरी मान्छेको कमी छैन।
मनिषाले बोलेको कुरा गर्दैछौँ हामी।
अब उनले चाहिँ सिनेमाको निर्देशकसँग हिमखिम नगरिकन बलिउडको कुनै पनि नेत्रीले हिरोइन हुन्छु भनेर दावा गर्छिन् भने त्यो झुटो हुन्छ भनेको छ उनले। कहाँबाट आयो त अपराध?
भनेपछि अपराध यहाँबाट साधारण मान्छेले गरेको अपराध एकदमै छिटपुट रूपमा मात्र देखिएका कुरा हुन्, तर माथिल्लो तहबाट यस्ता आपराधिक घटनाहरू भइरहेका छन्।
यसले चाहिँ जस्तै जुन एउटा सामान राम्रो कामको कदर नहुने र जुनसुकै काम गर्न पनि सेटिङ चाहिने, यो तहबाट समाज अगाडि बढिरहेको हुनाले यस्ता घटनाहरू चाहिँ देखिरहेका हुन्, समाजलाई त्यतातिर डोर्याइरहेका छ यस्ता घटनाले।
होइन, त्यो अलिकति अब सामान्य रिमार्क भयो होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सम्पूर्ण किसिमको व्यतिथि, विकृति र अपराधको स्रोत चाहिँ तल होइन माथि हो। जस्तो हामी बालुवाटार जग्गाको प्रकरणको मात्रै कुरा गरौँ, ल त्यहाँ को को संलग्न छ भनौँ त भाइ, को को संलग्न त्यसमा ल भनौँ।
अब नेकपाका महासचिव अब त्यही काण्डमा चाहिँ अख्तियारको दीप बस्ने त्यहीँबाट चाहिँ भ्रष्टाचार काण्डबाट बाहिरिए, माथिल्लो तहकै मानिसहरू भनौँ न।
अब ल सेटिङ भनेको चाहिँ कस्तो भयो भने, जस्तो यही बालुवाटार प्रकरणलाई हामी लिउँ न, सेटिङ भनेको चाहिँ के हो भने न्याय क्षेत्र चाहियो एकजनालाई, उनीहरूले त्यहीँबाट प्रमोसन गरेर सर्वोच्चको न्यायाधीश बनाए। अख्तियार चाहियो दीप बस्नेलाई नै बनाए। राजनीति चाहियो विष्णु पौडेललाई अगाडि सारे। पुँजी चाहियो भाटभटेनीलाई अगाडि सारे। Is equal to बालुवाटारको जग्गा प्रकरण। अब यो एरेन्ज गर्ने फेरि मास्टर माइन्ड पर बसिरहेछ, त्यो बिचौलिया जग्गाको दलाल जे भने पनि ऊ पर बसिरहेछ, उसले प्रपोजल बनायो। अनि अब यहाँ आएर के थाहा भयो भने यिनीहरूले किन लोकमानलाई त्यहाँबाट हटाएको रहेछ भन्ने कुरा अब थाहा भयो। अब लोकमान त्यहाँ भइदिएको जम्मैलाई कोच्थ्यो नि त। अब दीप बस्ने त यस्तोमा चाहिँ अब निर्वाचन आयोगको एउटा आयुक्त पनि छ एउटा यसमा, यो चाहिँ सेटिङ भयो, यो तरिकाले गर्छन् उनीहरू। अब यो केस सर्वोच्चमा गयो, न्यायाधीश बसिरहेको हुन्छ त्यहाँ। यो केस अख्तियारमा गयो, अख्तियारको प्रमुख बसिरहेको हुन्छ त्यहाँ। यो केस मन्त्री परिषदमा गयो, विष्णु पौडेल बसिरहेको हुन्छ त्यहाँ। यो चाहिँ सेटिङ भयो। तर अब मैले भन्न खोजेको कुरा चाहिँ के भने यी मान्छे को हुन् त भन्न खोजेको मैले
प्रश्न चाहिँ
यो प्रश्न यो हो। जस्तो प्रचण्डको छोरीलाई निर्वाचन गराउनु पर्यो चितवनमा, यहाँबाट त यहाँ हारे, नजिती भएको छैन, के गर्ने त भने यहाँबाट उहाँ लगे। उहाँ लगेपछि चाहिँ अब के गर्ने, जित्ने त कुनै उपाय छैन। अनि मतपत्र च्यात्ने ओर्ने तल कार्यकर्तालाई मुभ गरे, च्याते। अब रिपोलिङ गर्नुपर्ने कुरा भयो, विषय माथि आयो, कहाँ पुग्यो? निर्वाचन आयोगमा पुग्यो। त्यहाँ अब प्रमुख निर्वाचन आयुक्त पार्टीको कार्यकर्ता गजदम्म प्रमुख निर्वाचन आयुक्त भएर बसिराखेको छ। त्यही विषयलाई चाहिँ अदालतमा पठाए। अब अदालतमा पठाएपछि अब आपराधिक काम छ, कसले गर्ने त्यो काम? अनि सेटिङ एउटा बिचौलियाले मिलाएर हजुर फलानु श्रीमानलाई त्यहाँ राखेर यसरी निर्णय गरौँ, तर उहाँलाई पछि प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने शर्त भएपछि उसले मुद्दा सदर गरिदियो। त्यसको घानमा को पर्यो? दीपक राज जोशी पर्यो। अनि दीपक राज जोशीलाई नक्कली प्रमाणपत्र भन्ने कपोल कल्पित आरोप लगाए। त्यसको अगुवाई कसले गर्यो? योगेश भट्टराईहरूले गरे। योगेश भट्टराईपछि को छ? लाखौँ युवा कार्यकर्ताहरू छन्, हाम्रो भविष्यको कर्णधार हो यो भन्छन्। यसरी अपराध समाजमा हो। यो विधिबाट अपराध चाहिँ एउटा नेटवर्क अन्तर्गत
यो नेटवर्कलाई नतोडेसम्म यस्ता घटनाहरू घटिरहन्छन्।
नो चान्स, नो चान्स। जस्तो त्यो हाम्रो यो ऋषि कुमार पाण्डे भन्नेको एउटा किताब रहेछ बजारमा, त्यहाँ उनले 5वटा खतरनाक महिलाहरूको नाम उल्लेख गरेको छ, एकदम डेन्जरस वुमेनहरू नेपाली राजनीतिमा। त्यसो गर्दा उनले टाउकाबाट ती खतरनाक महिलाहरूको नाम ल्याएको छ। एक नम्बरमा रानी ऐश्वर्यको ल्याएको छ, दुई नम्बरमा नोना कोइरालाको ल्याएको छ, तीन नम्बरमा सुजाता कोइराला ल्याएको छ, चार नम्बरमा हिसिला यमीको ल्याएको छ, पाँच नम्बरमा आर्जु देउपाको ल्याएको छ। त्यो किताबको उद्धरण नै फेरि मलाई भन्ला नि जुठेहरूले, फेरि मैला हान्ला नि यहाँ त। म त अमेरिकामा बसिरहेको छु, सुरेन्द्र केसी एउटा मासुको हड्डीको लागि दौडिराखेको हो भन्छ, अमेरिकामा एमबिबिएस पढ्दैछ अरे। बुद्धि हेर्नु नि नेपालीको, मैले एउटा मासुको हड्डीको लागि यो सब बोलेको भन्ने उसको बुझाइ। यस्ता मान्छे छन् क्या संसारभरि, यी फोहोरीसँग लड्नै नसकिने भइसक्यो अब त क्या। अब नेता हुँ भन्छ, केन्द्रीय कमिटीको सदस्य हुँ भन्छ, सुरेन्द्र केसीले पैसाको लागि अन्तर्वार्ता दिइराखेको भन्छ। अब कमी छैन नि त। उसले के भनेको त्यो मैले बुझ्दै बुझ्दिनँ, किनभने कसैले काम गरे बापत पारिश्रमिक क्लेम गर्यो भने मैले त आफैमा त्यो बढ्ता कुरा छैन।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, सार्थक विचार र समयको लागि।
ल हस्, धन्यवाद।
Himal online TV.